श्री चण्डेश्वर माध्यमिक विद्यालय धेरै नभए पनि अलिअलि मात्र देखिन्छ बजार एरिया चाहिँ। Hello everyone, good morning and नमस्ते सबैजनालाई। मेरो आजको अर्को भिडियोमा त हजुरहरू सबैलाई स्वागत छ। र आज चाहिँ फागुनको 20 गते म पनि चुनावको लागि भनेर गाउँ जान रेडी भइसकेँ है। अहिले बिहानको मौसम छ, दिक्तेल चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ ब्याग स्याग प्याकिङ गरेर रेडी भइसकेँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। हामीसँग चाहिँ क्यास पनि थोरै बोक्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ क्यास बोक्छौँ। सरी, र उहाँहरू पनि रेडी भइसक्नु भएको छ र हामी पनि लाग्नुपर्ने हुन्छ। म पनि रेडी भइसकेको छु है। हामी चाहिँ अहिले यही छौँ, दिक्तेलमै कफी खाइरहेको छौँ। अहिले चाहिँ म मेट्रोमा आइपुगेको छु है। सोलो राइड हो, ठिक छ। म चाहिँ अहिले भुलभुलेमा आइपुगेको छु, दुधकुण्डमा, सरी दुध पोखरीमा। साथीहरू पछाडि नै छ। म चाहिँ मन्दिर छिरिसकेँ। साथीहरू आउनु अलिक टाइम लाग्छ जस्तो छ। म चाहिँ दर्शन गरेर है फर्किन्छु। परेवाहरू यस्तो छ। यति छ स्थिति। अहिले चाहिँ म चखेवामा आइपुगेको छु। साथीहरू पछाडि नै हुनुहुन्छ र चखेवा पनि धुम्म धुम्म रहेछ। घाम लाग्यो भने मौसम चाहिँ एकदम धुम्म धुम्म छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामी भोजपुर दावामा आइपुगेको छौँ है। यहाँबाट चाहिँ यसो घर यही हो। अनि म चाहिँ जानुपर्ने हुन्छ, गाडी त्यहाँ छ। अहिले चाहिँ म ठ्याक्कै भोजपुर बजार आइपुगेको छु। म चाहिँ अहिले ठ्याक्कै कुन ठाउँमा छु भने तपाईँहरू देख्न सक्नुहुन्छ, टुँडिखेलमा छु है। भोजपुर बजारको टुँडिखेलमा छु र यहाँ चाहिँ म्यादीहरू हुनुहुन्छ। यहाँ भोलिको मतदानको लागि कार्यक्रमको लागि घेराबारहरू लगाइराख्नु भएको रहेछ। र अहिले 11:30 बजिरहेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ भोजपुर बजार यस्तो छ, तर यहाँबाट राम्रो देखिँदैन। भोजपुर बजार हेर्नको लागि चाहिँ माथि त्यो डाँडामा जानुपर्ने हुन्छ। यतापट्टि चाहिँ ध्वजा पताकाहरूले सट्ट सजाउनु भएको रहेछ। भन्दा पनि मैले न्युज देखिरहेको थिएँ, एकजना कसले आफ्नो जन्मदिनको अवसरमा यो चाहिँ टाग्नु भएको अरे एउटा सम्झनाको लागि र अलिकति ब्युटिफुल बनाउनको लागि। हेर्दै हुनुहुन्छ होला, एकदम धेरै परसम्म छ है। यो चाहिँ कहाँसम्म छ त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन। के हो फुच्ची?
नमस्ते।
ल भाग्यमानी भन। कहाँ तेरो रुम?
उहाँ तल हौ, देखिन्छ उताबाट त।
म चाहिँ यसको रुम पनि पुगेको छैन। गाडी यहाँ छ। के भात खाइस् कि खाजा खाएर जाने?
भोक त लागेको छैन हौ, खाएको खान त अघि भात, तर कति 9 बजीतिर।
के खान्छस् त? खान्छस् या चटपटे?
खाने मन लागेको छैन हौ, खेर त नखानु।
र त्यही हो गाइस, अब हामी चाहिँ बाटोमा भेट्छौँ, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी पिखुवा खोलामा झरिसकेको छौँ। पिखुवा खोला हावा खाँदै छौँ। हावा चाहिँ एकदम मिठो आइरहेछ, यस्तो बबाल आइरहेछ हावा चाहिँ। तर।
र ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, जताततै अनकन्टार छ है। धेरै डढेलो जानुको रिजन भनेको यही हो, यही ठाउँमा अलिक बढी नै डढेलो गइरहेको हुन्छ। र यता छ हाइड्रो पावर, अनि यहाँ छ पक्की पुल है। यो चाहिँ भोजपुरको नेताहरूले गरेको विकासहरू हो। एक नेताहरू छन् भोजपुरमा है, अनि उनीहरूले विकास गरेको भनेको यही 100 मिटरको पक्की पुल होला। अनि पिच रोड हाल्यो भने यसो 20 मिटर जति पनि हुँदैन, टर्निङ टर्निङ छेउतिर। अनि यो बेली ब्रिज होला। ए विकासहरू भनेको भोजपुरको विकास भनेको यतिकै हो। अब भोट माग्न आउँछन् है, योचोटि चाहिँ सबैले राम्रो नेता चुनेर भोट हाल्नु हुन होला, त्यही हो। अहिले चाहिँ हामी मानेभन्ज्याङ आइपुगेको छौँ र निन्द्राले तडप्ता हुआ एक बन्दा देख सकते हो आप लोग। अब हामी यो चाहिँ चिसो चिसो खाएर जान्छौँ। ल है त, बियर। निन्द्रा भएको छ अरे एक्सट्रिमले होइन, त्यही भएर निन्द्रा लागिरहेछ। ल हामी चाहिँ गाउँ टेकिसकिया छ, गाउँभन्दा पनि निकै माथि हो, ठ्याक्क यु भन्छ है। म चाहिँ बाइक पनि यही टाढातिर लिएर आएको छु। बजार चाहिँ यो है, यो बजार भनेर यहाँबाट राम्रो देखिन्छ, धुवा पनि अलिक लागिरहेछ। अब एकछिन बसेर हावा खाने, अनि त्यहाँबाट चाहिँ चल्नुपर्छ। अब यहाँदेखि लगभग 30 मिनट जति नै लाग्छ भनौँ न बजार पुग्नको लागि, लङ्का बजार पुग्नको लागि। हामी अब 5-10 मिनट यहीँ बस्छौँ र त्यस पछाडि चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामी तिनचुले भन्ने ठाउँमा आइपुगेको छौँ है। यो चाहिँ हाम्रो आमचोक गाउँपालिका वडा नम्बर 3 मा पर्छ। र तिन चुला भनेको चाहिँ हाम्रो राईहरूको तिनवटा चुला भन्ने अर्थ जनाउँछ। पोखरी नै हो, तर यो चाहिँ ढुङ्गा लाउने पोखरी रहेछ। यतापट्टि एउटा चुला छ, यतापट्टि एउटा चुला, यतापट्टि एउटा चुला, तर चुला चाहिँ छैन। यो डाँडालाई नै चुला भनेर, थुम्कालाई नै चुला भनेर बनेको छ है। यहाँ चाहिँ अहिले चाहिँ एउटा सिँढी गरेर टक्क एउटा चौताराहरू बनाइदिएको रहेछ। र यता यो चाहिँ कस्तो हो, बर्खामा मात्र पानी आउने धारा हो कि है। बनाउनु चाहिँ एकदम राम्रो बनाएको रहेछ, तर न पानी आउँछ न के, यसो डिजाइन मात्र। अब कस्तो छ भने नेपालमा चाहिँ जे होस् एउटा संरचना बनाइसके पछाडि त्यसको संरक्षण चाहिँ हुँदैन के, बनायो सक्यो त्यति नै छ। अब हामी धेरै टाइम यहाँ रहँदैनौँ, अब हामी डाइरेक्ट जानु पनि पर्ने हुन्छ, त्यही भएर हामी तल बजारमा भेट्छौँ है त। अहिले चाहिँ हामी गाउँ आइपुगिसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ श्री चण्डेश्वर माध्यमिक विद्यालय, +2 मैले यही पढेको हो है। अहिले त जे होस् गेटहरू पनि राम्रै बनाएर रहेछ यतिको त। यो चाहिँ हाम्रो शहीद पार्कको गेट र तपाईँहरू देख्न सक्नुहुनेछ, धेरै नभए पनि अलिअलि मात्र देखिन्छ बजार एरिया चाहिँ। यस्तो छ बजार र भित्रको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तर पानी चाहिँ के हो के, पानी चाहिँ कहिल्यै हाल्दैन त। चाहिँ शहीद पार्क भन्छ है। अहिले के छ, तल्लो भेगमा पढाइ हुनु छोड्या हो, तल्लो स्कुलमा पढाइ हुनु छोड्या हो।
चाहिँ जे होस् कमसेकम पानी बनाएपछि त सट्ट सधैँ बनाउनु नि हौ, कस्तो दामी देखिन्थ्यो होला। त्यही गाइज, आजको भिडियो मैले यहीँ अन्त्य गरेँ। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र अन्तिममा विकास प्रेमी नेताहरूलाई छानेर भोट हाल्नु होला। Thank you.